विशिष्ट राजनीतिक परिस्थिति उपज इमान्दारपूर्वक राष्ट्र जनताको हितमा निर्वाचन सफलतापूर्वक गर्न सकोस्, म यही आशा र अपेक्षा गर्दछु। यहीबाट चुनावी मैदानमा प्रतिस्पर्धा गर्न उत्रिएका उम्मेदवारहरूलाई लोकतान्त्रिक गणतन्त्रको पुनर्जीवित गर्न सक्नेछ भन्ने अपेक्षा गर्दछु। केही राजनीतिक दलहरूले यो व्यवस्था प्रति नै असहमति जनाई निर्वाचनलाई बहिष्कार गरी विविध सङ्घर्षका कार्यक्रम गरिरहेको पनि पाइएको छ। ती सबै दलहरूलाई जनतामा पनि भय र त्रासको वातावरण सिर्जना नहुने गरी आफ्नो विचार जनतामा लैजान पनि अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हाम्रो देश नेपाल विश्व स्तरकै भूराजनीतिक प्रतिस्पर्धा र द्वन्द्वको चपेटामा पर्दै जान थालेको छ। व्यापक रूपले चर्चामा आउन थालेको छ। नेपालको पूर्वी भाग टुक्राउने कुराको हल्ला पनि चल्दैछ। हावा नचली पात हल्लिँदैन भन्छन्, कतै यो उखान चरितार्थ नहोस्। हाम्रो राष्ट्रिय एकतामा कुनै खलल पैदा नहोस्। म फेरि दोहोऱ्याएर भन्छु, शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न होस्। हाम्रो प्रजातान्त्रिक व्यवस्था आफ्नो लयमा फर्कियोस् र राज्यले सुशासनसहित विकास र समृद्धिको बाटोमा आफूलाई उभ्याउने काम गरोस्। सम्मान।